दर्शकवृन्द, काठमाडौँ महानगरपालिकालाई सुन्दर बनाउने अभियानमा काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिहरू लागिरहनु भएको छ। त्यससँग सरोकार राख्ने निकाय पनि काठमाडौँलाई सुन्दर, बस्न लायक, घुम्न लायक र हेर्न लायक सहर बनाउने अभियानमा सहकार्य गर्दै आइरहनु भएको छ र महानगरपालिका सोही अनुरूप आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ। काठमाडौँ महानगरपालिकाले सहरलाई सुन्दर बनाउने क्रममा कतै पर्यावरणमा समस्या भयो कि भन्ने अध्ययन पनि गर्न सुरुवात गरिसकेको छ। यसले पक्कै पनि बेलुका बत्तीका कारणले चराचुरुङ्गी वा अन्य चिजलाई प्रभाव कतिको पर्छ अध्ययनले पक्कै पनि नयाँ निचोड निकाल्छ र सोही अनुरूप काठमाडौँ महानगरपालिका अगाडि बढ्ने नै छ। काठमाडौँ महानगरपालिकाले सहरलाई सुन्दर बनाउने यो अभियान सँगसँगै आम महानगरवासीहरू विशेष गरी महिलाहरूको स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरबाट जोगाउनको लागि 32 वडाहरूमा काठमाडौँ महानगरपालिकाले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। विशेष गरी स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर जाँच गर्नका लागि यतिखेर भने विभिन्न वडाको क्रममा वडा नम्बर 24 ले पनि सो काम सम्पन्न गरिसकेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 24 ले स्तन क्यान्सर, सर्भाइकल क्यान्सर तथा प्रजनन सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। काठमाडौँ महानगरपालिकाले 32 वटै वडाका महिलाहरूलाई लक्षित गरेर स्तन एवं पाठेघरको मुखको क्यान्सर सम्बन्धी परीक्षण तथा उपचारका लागि निरन्तर वडा स्तरमा निशुल्क शिविर सञ्चालन गरिरहेको छ। पछिल्लो समय महिलाहरूको पाठेघर तथा स्तन क्यान्सरको संक्रमण बढ्दै गइरहेको छ भने नेपालमा हरेक दिन 4 जना महिलाहरूको पाठेघरको मुखको क्यान्सरबाट ज्यान गुमाउनु परेको तथ्याङ्क देखिन्छ। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको स्वास्थ्य शिविरबाट वडावासीहरूका लागि निकै फाइदाजनक भएको बताउनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष विनोद कुमार राजभण्डारीले महिला दिदीबहिनीहरूको सानो सानो हेलचक्राइले गर्दा स्वास्थ्यमा गम्भीर समस्या आउने र मृत्युसम्म हुने भएकाले महिलाहरूले जटिल रोगसँग बच्न समयमै स्वास्थ्य परीक्षण गर्नुपर्ने बताउनु भएको छ।
यो चाहिँ एकदमै महत्त्वपूर्ण एउटा शिविरै हो। महिला हाम्रो यो वडावासी महिला दिदीबहिनीहरूलाई एउटा सुवर्ण अवसर नै हो। हेर्दाखेरि यसमा क्यान्सरमा चाहिँ तपाईँको सानो एउटा हेलचक्राइले पनि यो क्यान्सरको विकराल रूप लिन सक्छ र त्यसमा मृत्यु पनि हुन सक्ने भएकोले यसको लागि कसरी हुन्छ चाहिँ हामी चाहिँ बच्न सकिन्छ। सुरुवातमा हामीले चाहिँ उपचार थाल्यो भने योबाट चाहिँ हामी बच्न सकिने भएकोले यो एकदम यसको चाहिँ उद्देश्य राम्रो नै भएकोले यो कार्यक्रम भइरहेको छ।
अधिकांश महिलाहरूमा लजाउने स्वभाव हुने भएकाले केही महिलाहरूले आफ्ना समस्या लुकाउने गरेकाले समय समयमा स्वास्थ्य शिविर हुनुपर्ने वडा नम्बर 24 की स्वास्थ्य इन्चार्ज शारदा थापाको भनाइ छ।
एकदमै आवश्यक छ, एकदमै आवश्यक छ। यो धेरै पहिला गर्नुपर्ने थियो होइन, अब एकदमै ढिलो भएको छ। हाम्रो यहाँको समुदायको महिलाहरू एकदमै अरू कामहरूलाई, अरू जाँचहरूको लागि एकदमै जानुहुन्छ भने यो पाठेघर जाँच, ब्रेस्ट जाँचको लागि चाहिँ लजाउने बानीले गर्दाखेरि उहाँहरूलाई अनि सानो केयरलेसले गर्दाखेरि ठुलो रोग लागेर पछि अब ज्यानै जाने समेत पनि भएको छ। अनि त्यसले गर्दाखेरि अब यस्तो एवारनेस कार्यक्रमहरू हामीले गर्दैछौँ। अब हामीले हरेक के अरे वर्षमा दुईचोटि तिनचोटि हामीले यो कार्यक्रम राख्ने योजना पनि अध्यक्षज्यूलाई मैले सुनाएको छु। यसरी कार्यक्रम अगाडि बढ्छ।
वडा नम्बर 24 व्यापारिक क्षेत्रमा पर्ने भएकाले सो क्षेत्रमा बसोबास गर्ने महिलाहरूको कार्यव्यस्तताका कारण स्वास्थ्य परीक्षण गर्न हस्पिटलसम्म जान नपाइरहेको अवस्थामा महानगरले सञ्चालन गरेको शिविर निकै लाभदायक हुने महानगरकी अनमी कविता पराजुली बताउनुहुन्छ।
मा एक दुईजनामा स्तनको समस्या देखिएको छ र त्यसलाई चाहिँ हामीले चाहिँ अल्ट्रासाउन्ड गरेर अझ त्यसको चाहिँ फाइन्डिङ गर्न खोजिरहेछौँ। त्यस्तै हामीले अब पाठेघर सम्बन्धी नै कतिले जाँचै नगर्नु भएको अथवा पाठेघरमा एकदम सङ्क्रमणहरू गरिएको नि भेटिएको छ। त्यही भएर हाम्रो जुन कार्यक्रम हामीले उहाँहरूलाई यो स्वस्थ बनाउन र रोग लागेर दीर्घ रोगबाट बचाउन गरेका छौँ, त्यसको लागि हाम्रो काम एकदम सफल भइरहेको छ।
काठमाडौँ महानगरपालिकाले महिलाहरूलाई स्तन क्यान्सर तथा पाठेघरको मुखको क्यान्सरबाट जोगाउन मातहतका वडाहरूमा स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रमहरूले आफूले चाहेको बेलामा जुनसुकै समय पनि सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।